बेला लगभग त्यसैभरका किसानलाई धानको बिउ राख्न भ्याइ नभ्याइ छ। तर छरेको बिउ राम्ररी उम्रनका लागि बिउ स्वस्थ हुन जरुरी छ। धानको स्वास्थ्य बिउ छान्ने तरिका: एउटा बाल्टी वा बिउको परिमाण अनुसार भाँडामा पानी भर्नुहोस्, बिउ राख्दा नपोखिने जति। त्यसमा एउटा नबिग्रेको कुखुराको अन्डा, बिग्रेको अन्डा शुद्ध पानीमा तैरन्छ, त्यसैले नबिग्रेको अन्डा राख्नुहोस्। पानीमा अब धुलो नुन राख्दै जानुहोस् र जबसम्म अन्डाको आधा भाग जति नुन पानीमा तैरदैन नुन थप्दै जानुहोस्। अन्डा तैरिएपछि भने नुन पुग्यो भन्ने बुझ्नुपर्दछ र अन्डालाई हटाउन सकिन्छ। अब उक्त पानीमा धानको बिउ राखी मजाले चलाई 2-3 मिनेट यत्तिकै छाडिदिनुहोस्। बिउ पानीको माथिल्लो सतहभन्दा 10 सेन्टिमिटर तल भएको राम्रो हुन्छ। उत्रिएका अस्वस्थ बिउलाई हटाइदिनुहोस् र भाँडोको तल स्वस्थ बिउहरू थिग्रिनेछन्। थिग्रिएका स्वस्थ बिउलाई तुरुन्तै शुद्ध पानीमा 2-3 पटक सफा गर्नुपर्दछ। बिउलाई धेरै बेर नुन पानीमा राख्नु हुँदैन र छायामा लगी सुकाउनु पर्दछ। एकै पटकमा बिउ छान्न नसकिएको खण्डमा नुन पानीको घोल पटक पटक तयार गरिरहनु पर्दैन। एउटै घोलले 5-6 पटकसम्म प्रयोग गर्न सकिन्छ। यसरी नुन पानीमा उपचार गरिएको बिउको तौल तैरिएको भन्दा 15 देखि 25 प्रतिशतले बढी उत्पादन दिन्छ भने रोगको आक्रमण पनि 40 देखि 60 प्रतिशतले कम हुने गरेको पाइन्छ। बिउको उपचार: बिउलाई मरुवा रोगबाट बचाउन प्रति किलो बिउमा 2 देखि 2.5 ग्राम बेभिस्टिन वा थिरम वा डाइथेन वा सेरासन नामक ढुसीनाशक विषादी ल्याई बिउसँग मिसाई सबैतिर समान हुने गरी चलाउनु पर्दछ र बिउलाई कम्तीमा 12 घण्टा, बढीमा 5 दिन राख्न सकिन्छ। त्यसपछि मात्र बिउलाई भिजाउने वा ढडाउने गर्नुपर्दछ। 24 देखि 48 घण्टासम्म ढडाइएको बिउ राम्ररी अङ्कुरण हुनासाथ ब्याड राख्न सकिन्छ। यो भिडियो सबै किसानहरूमाझ पुर्याइदिनुहोला। हजुरहरूलाई यस्तै भिडियो अरू पनि हेर्न मन छ भने हाम्रो युट्युब च्यानल एग्री इन्साइट्स हबलाई सेयर गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।